हाम्रो माननीय मन्त्री प्रेमबहादुर आलेजीले आफ्नो मन्त्रालयको काम गर्ने सन्दर्भमा जुन राम्रो ढङ्गले जनताको भावनालाई सम्बोधन गर्दै आउनुभएको छ, त्यो निरन्तरता कायम रहोस्, त्यो निरन्तरता कायम रहोस्। अन्तिम समयसम्म त्यो विजयको झन्डा सगरमाथामा फहराइरहने स्थिति सृजना गर्न सकियोस्।
कहाँ हुनुहुन्छ तपाईँ?
म इन्डियातिर छु।
अनि तपाईँको त्यो कमेन्ट हेरेँ मैले, के लेख्यो त्यस्तो यार?
होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएनौँ, के गर्नु।
कस्तो आश?
तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन के।
भन्न, मैले के गरेको छु
के गरेको छु?
भन्।
के
तँलाई त्यहीबाट उठाउँछ। तँलाई कुन ठाउँमा छस् भन् त।
आउनु त, अब यता हो, मुम्बई छु म।
त्यति भन् त, ठाउँ भन् त, कुन ठाउँ हो मुम्बई? मुम्बई कहाँ हो भन् त।
म
तँलाई त्यहीबाट उठाएर ल्याउँछ।
आउनु, आइज न, आइज न। बेसरम तस्कर तस्कर,
तेरो चाहिने तेरो भन् त, मुम्बई कुन ठाउँ भन् त कुकुर,
आन, आइज न, जहाँ आउने आउन।
भन् त कुकुर कुन ठाउँ हो तेरि त जे साला कुकुर, तँलाई वहीँ आएर तेरो खुट्टा उट्टा काटेर साला प्याक गरेर हालिदिन्छु
बेसरम, लाज छैन, मन्त्रीको लागि बेची खाने तस्कर बेसरम। मलाई अब सुन्न त के गर्छस् भन्न।
साला। कहाँ छस् भन् त।
होस् के त होस्,
त साला
तस्कर 9 महिना जेल बसेर आएको होइन, मलाई सिकाउँछस्
तेरी मान्छेले टोइलेट सफा गर्छस् बलि ल्याउँछस्
त? जस्तो होइन के, त्यो होइन के, म मन्त्री त्यो चर्पी सफा गरेर खाने, आइज न, म के काम गर्छु हेरेर हेर पहिला
साला। ल भन् त, कहाँ छस् त भन् त।
त।
त भन् त कुकुर,
भाग
तँलाई त्यहीबाट उठाइदिन्छु तेरी।
त, के गर्छ आएन,
कुन ठाउँमा छस् भन् त।
एकै लात्ती हानेपछि उता गिर्ने जस्तो छस्।
बम्बई कुन ठाउँमा छस् भन् त कुकुर, खोजेर भन् त कुन ठाउँ छ
हँ, बम्बई तँलाई भने हो त पहिला अन्धेरी छु भनेर आइज न।
तेरी। त्यो ठेगाना पठा त, तेरो
अन्धेरी छु, अन्धेरी अन्धेरी, तेरो को मान्छेले पठाउने पठाके
तेरो तेरो ठेगाना पठा त,
ठेगाना सुन्न, तँलाई ठेगाना भन्छु नि त, तेरो मान्छेको नम्बर they, म नम्बर पनि दिएको छु त हेर्न।
लोकेसन पठा त कुकुर।
अरे नम्बर नि मेसेन्जरमा दिएको छु हेर्न, नम्बर दिएको छु, नम्बरमा कल गर भन्।
रन्डीको छोरा साला तेरी त तँलाई पक एकचोटि त तेरी तँलाई त्यहीबाट उठाइदिन्छु।
त पक्न अब त कति भाइरल सुन्न त, कति भाइरल हुन्छ हेर्दै जा रुख।
काभ्रे प्रतिभा जन्माउने ठाउँ, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँसकोटा, अर्कातिर अरू सबै। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँसकोटातिर हेर्ने बित्तिकै चुलो लाग्छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको
क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
27। त तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 भनेको।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने भन्ने हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरू ठाउँ भने 15-16 हामी ठाउँ भने हामीले पनि त अब अलिअलि त्यो गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो यार,
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने निजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्, कुरो बुझ्नु। छुट्टै तपाईँ आफै दिदिनु पछि लाइन तपाईँले भयो भने के चाहिन्छ भनेर एउटा गर्नु भएपछि हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउने रहेछ।
त्यो बनाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो बिल त बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।